तथा लोकनकल्पयामः। शिवं दशदेवताभ्यो नमो नमः।
देखिरह म चाहिँ पेट्रोल राखेँ, यहाँ भलबाडी आइसक्यौँ हामी। आमा त्यो पाके प्रसादी पाके यी। ल जानुहोस् आमा पनि। सेता रोटी नि पाकिसक्यो, सेलरोटी सबै रेडी भयो। यहाँ तरकारी सरकारी माइत आएको फाइदा यस्तो हुन्छ। ल हेर्नुहोस्। एभ्रीवान गुड मर्निङ, नमस्ते अनि welcome back to my channel. आशा छ सबै मेरो युट्युब फ्यामिली सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। ओ my God, कसैलाई हेर्नु त धन्नै यस्तो हुन्छ कि गाइज, यस्तो हुन्छ। अनि साथीहरू हजुरहरूको खबर के छ? मेरो चाहिँ एकदम हालखबर एकदम सन्चै राम्रै छ। अहिले चाहिँ म बिहान बिहान उठेर सबै काम सकिसकेर जिउ सर्लक्क पखालेर नुहाइधुवाइ गरेर भ्याइसकेको छु। अनि कहीँ जान रेडी पनि छु म। कहाँ भन्दा आज हाम्रो यहाँ हजुरआमा हजुरबुवाको श्राद्ध, सोह्र श्राद्ध, आज लास्ट श्राद्धको दिन गाइज। अनि आज चाहिँ हाम्रो श्राद्ध परेको छ यहाँ घरको। अनि हामी जाँदैछौँ, हामीले यहाँ गर्दैनौँ, अझै छुट्याएको छैनौँ। अनि हामी जाँदैछौँ माइला बुवाको घरमा, वहीँ जान्छौँ हामी श्राद्धको लागि। अनि अहिले हामी अब जाने हो दुर्गानगर गाइज। यो टाढा जाने भएपछि बिहान हतार हतार जस्तो हुन्छ कि घरै गर्ने भएपछि घरैको मेसो हुन्थ्यो, यताउता हुन्थ्यो हिँड्ने भनेपछि त्यही किसिमको मेसो हुने। अनि नानीको चाहिँ स्कुल छ आज, स्कुल भन्दा नि इक्जाम छ, स्कुल त एकछिन छुट्याएर लगाउने केही हुन्न त्यो बच्चाको इक्जाम छ। अनि इक्जाम त के छुट्याइदिने, अस्ति भर्खर जान लागि छोरी भनेर नानी चाहिँ इक्जाम छ, नानी जाँदिनन्, हामी अरू परिवार जान्छौँ। नानीको बाबा पनि जानुहुन्न, एकजना त बस्नु पऱ्यो नानीसँग। पानी खाने मैले बल्ल। अनि त्यसपछि नानीको बाबा पनि जानुहुन्न, हामी आमा, म, बुवा अनि दिदी पनि आउनुभएको छ, बसन्त दिदी। अनि नचिनेको हजुरहरूलाई मेरो आमा चाहिँ दिदी आउनुभएको छ। दिदी हामी सबैजना जानेवाला छ माइला बुवाको घर श्राद्ध गर्न। ल है त स्टार्टिङ गाइस के के हुन्छ। म चाहिँ अहिले यहाँ नानीलाई दालसाल बसालिदिएँ, फेरि स्कुल जान। बाबा उठ्ने कति बेला थाहा छैन, नानी कति बेला उठ्छिन्, सँगसँगै उठ्ने होला नि बाउ छोरी। त्यही भएर म चाहिँ दालसाल रेडी गरिदिएँ नानीको लागि। अनि हामी अब चिया खाएर स्याटै निस्किहाल्ने हो। ल हामी चाहिँ निस्किन आँटिसक्यौँ। आमाभित्र जुत्ता लगाउँदै हुन्छ गाइस। यहाँ काँटा चाहिँ हेलमेटमा लाउनु मिल्दैन नि त, त्यही भएर। लु आमा नि आइसक्नु। यो राख्ने कि मेरो पर्स, मेरो पर्स राख्ने कि? बिहानको मनमोहक दृश्य हेर्नु न साथीहरू, कस्तो राम्रो देखेछ बाटोमा भने। मैले त यता साइडतिर छु, यो हरियाली यति दामी देखेछ। दसैँको घाम, अब दसैँ लाग्ने त भोलिबाट हो नि त घटस्थापना। अनि यो दसैँको कस्तो मनमोहक दृश्य देखिरह। म चाहिँ पेट्रोल राखेँ, यहाँ भलबाडी आइसक्यौँ हामी। आमा त्यहाँ फलफुल किन्न जानुभएको छ। अलिकति फलफुल त झोलामा नि छ, अलिकति फलफुल त्यहाँदेखि लिएर जाने भनेर फलफुल त किन्नै पर्ने होइन, फलफुल किन्न जानुभयो आमा। म त यहाँ दृश्य हेर्दै बसिरहेको छु कि कस्तो त्यस्तो गर्मी पनि छैन, ठिक्क मौसम आनन्दको लागि। मलाई हेरेछन् भिडियो गरी, किन भिडियो गरी भन्दा हेरेछन् मान्छेले। हेर्नु भलबाडी आइसकेको छौँ हामी। मैले पेट्रोल राखेँ, सर्वप्रथम त पेट्रोल राखेँ त्यहाँनिर। अनि त्यसपछि आमा उता फलफुल किन्न, म यता स्कुटीमा बसिरहेको छु। यस्तो हरियाली देखेर कस्तो दामी लागेको छ भने बाहिर बाटोमा। तैपनि यो घाम हेर्नु अर्कै टाइपको, पहेँली टाइपको के, अब दसैँको त गर्मी टाइपको भन्दा पनि पहेँली टाइपको कस्तो राम्रो देखिएछ भने मौसम। अब हामी जाँदैछौँ है त। हामी आइसक्यौँ माइला बुवाको घर आइसक्यौँ हामी। सेलपापा पाके, प्रसादी पाके यी। ल जानुहोस् आमा पनि, ल जानुहोस् त तपाईँ नि। भान्जी पहिले आइसक्नु छ आज। आमाहरूकी भान्जी, बाबुकी भान्जी यता हेर्नुहोस् ल।
सेल पकाउँदैछौँ। सेल त पाक्यो अब।
सेल पाके।
अब सेतो रोटी पाक्दैछन्।
हेलो हाई। ल अब हामी काममा लाग्छौँ। म एकचोटि अम्बिका दिदीलाई देखाउँछु र। हाम्रो बुवा दिदी यहाँ बस्न सकेर सोफामा। हाम्रो दिदी यस्तो कामदारू दिदीलाई नदेखाउने कुरै भएन। दिदी सेलरोटी पकाउने त यहाँ दिदी हुँदै हुनुहुन्छ, अरू को चाहियो र यति भएपछि। ल हेर्नुहोस् कस्ता पाके सेलरोटी।
आज पितृलाई उद्धार गर्नलाई
उद्धार गर्नु पऱ्यो नि। अरू अरू केही विशेष?
पकाए। विशेष छ, सबैजना आउनु भएको छ, रमाइलो छ।
ठिक छ, ल रोटी पकाउनुहोस्। हामीले पनि रहिपएको काम गर्छौँ।
गर्न पर्यो नि बुहारी आउँ सबै भ्याउने भए।
अनि गर्नै पर्यो, गर्नै पर्यो। भान्जी के हो मुखमा बुझो? ल गाइज हामी चाहिँ आइसकेका छौँ यहाँ।
के के हुन्छ हेर्दै गरौँ ल है त। रमा आइसक्यो, सबै हुन्छ। ल ल ल यहाँ सेता रोटी नि पाकिसक्यो, सेलरोटी सबै रेडी भयो। यहाँ तरकारी सरकारी आइटम सबै रेडी भइसक्यो हाम्रो। यहाँ माइली आमाले सिधा सिधा रेडी गर्दै हुनुहुन्छ। अचार उता पाकिसक्यो, अब सरात नि सुरु भइसकेछ।
यसमा यो अर्को उठाएर यहाँ दिनु।
बुवाहरूले सरात गर्दै हुनुहुन्छ त।
हरि ओम नमः
स्कुल जाने रेडी अवस्थामा
चिया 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 कतिखेर खाइयो चिया, यही चिया हो।
कति तिनचोटि भयो हाम्रो चाची, भाजी दिदी, आमा यता हुनुहुन्छ। बसन्त दिदी माइत आउनाको भाँडा माझ्दै हुनुहुन्छ। माइत आएको फाइदा यस्तो हुन्छ ल हेर्नुहोस्,
तिम्रो फाइदा चियाको दिउरी लिएर आयो।
मेरो फाइदा छुट्टै छ।
आत्रेय गोत्र अस्माक वृद्ध पत्रिका अध्याय अनुबोधेश अस्माक वृद्ध पत्रिका यथा नाम
जहाँ गयो नि मोबाइल चाहिँ छोड्दै छैन कर अन्त मान्छे भयो नि मोबाइल, मान्छे नभए नि मोबाइल होइन त। गाइस यस्तै छ ल, हामीले चाहिँ सबै काम सकियो लगभग। यता धुलाई पनि हानेर सकिसक्यो, ल धुलाई पनि सकियो यहाँ। अब यहाँ अरू अरू काम के के छ गर्दै जाने हो। पसिना पसिना भयो, भित्र सरात हुँदैछ ल। माइली आमा केही गर्नु छ? केही गर्नु छ नै भइयो? के भयो, चिलायो क्या तपाईँलाई? त्यो त चिलाउँदा ठिक्क छ एलर्जीले। चिलाउनुहोस् के बेसरी यस्तो।
तथा धोकन कल्पना शिवम दशैं देवता नमो नमः। यहाँ काठ पर्छ यही माथि
त्यहाँ
पूजा अब सकियो लगभग सरात।
यतिका छ त यसमा यहीँ राख्नु त्यो अलि यता।
उता होइन, पछि नझर्ने गरेर। अब एउटा फल चढाइदिनु
रोटी बनाइदियो प्रभात मलाई राम्रो।
जल चढाइदिनु
ल
भेटी छ। उता पण्डितजी फुर्सदमा हुनुहुन्न, बिहानै गएर फेरि बनाइदिए ल चाँडै हिँड्छ नि।
यसो भएमा ढौ गर्नुहोस्।
बुहारीहरूले धुप राख्न।
अन्त त होइन मान्छे आउँछन्, अन्त पनि हो, आउँछन्, अन्त पनि छ त्यो मन्दिरमा लिङ्ग गाड्ने हो, गर्ने हो भने घटना सर्नु।
अब हजुर आउनुहोस्।
सरात सकेर ल अब यहाँ खाना बस्यो टोली फ्यानमा, उता फ्यान नभएर यता आएर हामी खाना बस्यौँ है। अब अम्बिका दिदीको खै त ल खाना बस्यो अब हामी। ए चाची अम्बिका दिदी त अझै आउन, दिदी खै यता त्यहाँको देखाउनुहोस् त।
मलाई खानै त
तपाईँलाई त अहिले 7 बजे देखियो। अब हेर यस्तो छ। ल सक्यो सरात, हामी हिँड्यो घरतिर।
यहाँ टिको लाउने कहाँ हो नि त गर्ने, टिको लाउने कहाँ हो नि त गर्ने ल।
ए
ठिक होला हामी त कोटिया घर
दसैँ भयो के अरे।
पर त लाइन त ल अब हिँड्यो। अब हामी गाइज अटो आयो, कतिलाई अटो कति स्कुटीमा। म यता छु अब चलो। सो साथीहरू ल हामी चाहिँ घर आइसकेको त हिजै हो, तर मैले भ्लग एन्ड गर्न बिर्सेछु। हामी घर आएपछि यताउता यहाँ राजन भुसाल आउनुभएको थियो, मेरो देउर बाबु मामाको छोरा उहाँ आउनुभएको थियो। अनि यताउता गफ गर्दा खानासाना खाँदा बिर्सिएछ कि म त भ्लगको त म त ख्यालै गरिन्छु। अनि धौ पनि भएको हिजोखेरि हामी आमा र म पछिबाट आउने बेलामा फरक बाटो आयौँ, माथि निस्किने भनेर। माथि निस्किने भनेर हामी त कहाँ पुगेछौँ कहाँ पुगेछौँ, एक घन्टा त्यही घुमेको घुमेँ घुमेको घुमेँ।
गर्दा हामीलाई थाके पनि लाग्यो गाइज। अनि त्यसपछि अब आएर खानासाना पकाउने, रहेका मान्छेले यहाँ खाना खाने यताउता गर्दा नानी खेलाउने गर्दा म त भ्लगको त ख्यालै गरिन्छु साथीहरू। त्यस्तै भयो ल। हवस्, रात सकेर हामी घर आइसकेर सबै कुरा भ्याएर सुतेर नि उठेर नि अहिले त म भ्लग बिहान गर्दैछु यो इन्ड गर्नको लागि। ल यतिन्जेल हेर्नुभयो, धेरै धेरै धन्यवाद। Don't forget to like, comment, share and subscribe. Bye bye guys.